सर यहाँलाई नमस्कार।
नमस्कार। लगभग म पढाउन लागेको चाहिँ लगभग 21 वर्ष जति भयो, मैले 55 सालदेखि हो र म पढाउ भएको पनि अहिले 67देखि अहिले 10 वर्ष पढाउ भएँ र मैले यो क्षेत्र अलिकति व्यावसायिक पशुपालन गर्नेदेखि पहिलेदेखि गर्ने र वैदेशिक रोजगार गर्ने भए हुनाले पढाइप्रति त्यति चासो नदिने जस्तो पहिला थियो, किनभने सरकारी जागिर निजामतीतिर प्रतिस्पर्धा नगर्ने, शिक्षकतिर त्यति उत्प्रेरित नहुने भए हुनाले आफ्नो व्यवसायलाई वैदेशिक रोजगार आर्थिक उपार्जन गर्नको लागि बढी त्यतातिर ध्यान दिने भावनाले शैक्षिक उपलब्धि कमजोर हुने स्थिति छ। त्यसले गर्दा अभिभावकको चेतना स्तर होला, त्यसपछि जनशक्ति, हामी बाहिरबाट आउने जनशक्ति छौँ, स्थानीय रूपमा यहाँ ठुला ठुला जनशक्तिहरू हुनुहुन्छ, तर वैदेशिक रोजगारको लागि होस् अथवा काठमाडौँ सहरतिर बसाइसरी जाने भौगोलिक विकटताका कारणले होला, यहाँका डक्टरहरू भयो, यहाँको बुढानीलकण्ठ डक्टर यहीँबाट पास गरेका जनशक्तिहरू हुनुहुन्छ, उहाँ वैदेशिक विदेश बेलायततिर बस्नुहुन्छ, तर यही क्षेत्रमा उहाँहरूले योगदान दिनुभयो, यहाँको ठुलो परिवर्तन हुन्थ्यो जस्तो हामीलाई लाग्छ। त्यसले गर्दा हामी बाहिरबाट आएको व्यक्ति भए हुनाले, हामी जनशक्ति हुनाले हामीले फुल्ली रूपमा लाग्न नसक्ने, अब पारिवारिक कारणले होला, हामी जागिरी मनस्थिति जस्तो देखिन्छ सबै सरहरू हामीदेखि लिएर, त्यसले गर्दा यहाँ लागेरै मरिमेटी गरेर विद्यार्थीलाई चाहिँ हामीले गुणस्तर प्रदान गर्नको लागि हामीले औपचारिक रूपमा भित्री आत्मादेखि खटेरै लागेर केही नतिजामुखी लाग्ने सोच एउटाले मात्रै गरेर हुने रहेछ। सबै टिमको जरुरत पर्नेछ, अभिभावकको साथ चाहिनेछ, अभिभावक साथ विद्यार्थीको रुचि पनि चाहिनेछ। त्यसकै लागि हामीले पढाइप्रति उत्प्रेरित गर्नको लागि हामीले चाहिँ यहाँ आवासीय कोचिङको अहिले हाम्रो विद्यालय व्यवस्थापन समिति, हजुर विद्यालय व्यवस्थापन समितिले पनि केही गर्नुपर्छ यहाँ बसेको भन्ने सोच हो।
अहिले होस्टेल पनि चलिरहेको,
हामीले यो यहाँको जो बासिन्दाहरू हुन्छ उहाँको यो संस्थाप्रति धेरै चासो छ। उहाँहरूले +2 पढाउने बेला उहाँले ठुलो योगदान गर्नुभयो, हामीलाई 40-50 लाख रुपियाँ दिनुभयो। तर हामीले केही गर्नुपर्छ भन्ने हामीलाई पनि लागेको छ। त्यही भएर हामीले नियमित औपचारिक ढङ्गले विद्यालय सञ्चालन गर्न साथसाथै हामीले अनौपचारिक गतिविधि सञ्चालन गर्नको लागि आवासीय कोचिङको व्यवस्था गरेका छौँ र सरहरू टिम रूपले कोचिङ सञ्चालन गर्नुभएको छ र त्यसले गर्दा हामीले थप उपलब्धि हासिल गर्न सकोस् भन्ने हो। तर पनि अहिले हाम्रो सूचना प्रविधिको विकास भइरहेको छ, त्यसलाई सदुपयोग गर्ने हो भने धेरै उसको आफ्नो भविष्य निर्माण गर्न सक्छ। तर दुरुपयोग भयो भने त्यसलाई हामी दुरुपयोग, सूचना प्रविधिको दुरुपयोग भयो भने उसको भविष्य अन्यल हुने, त्यसलाई आफूलाई शारीरिक अङ्गहरूको लाई असर पुर्याउनेको साथसाथै उनको शैक्षिक गुणस्तरमा पनि हरास आउने हामीले देखेका छौँ। त्यसले गर्दा हामी सूचना प्रविधिलाई सही सदुपयोग गर्न सकौँ भन्ने चाहिँ हामी प्रयत्न लागिरहेका छौँ। त्यसले गर्दा सूचना प्रविधिबाट शिक्षण गर्ने कुराहरू, विद्यार्थीले सिकाइ गर्ने कुराहरू त्यसमा चाहिँ उत्प्रेरित गर्नको लागि हामीले कन्भिन्स गर्ने, विद्यार्थीहरूलाई चाहिँ म त्यो सम्बन्धी चेतना दिने, अब त्यो अवसरहरू त्यसो अभ्यास गराउने त्यस्तो हामीमा छलफल हाम्रो शिक्षक स्टाफ मिटिङमा विवेचनामा छलफल हुन्छ। तर पनि यो बाहिरको जनशक्ति भयो भने के हुँदछ त भन्दाखेरि उहाँ चाहिँ अनुपस्थिति चाहिँ कमी हुने, त्यसले गर्दा हामीले चाहिँ थप एक्स्ट्रा करिकुलम चलाउन चाहिँ अलिक कठिन हुने। स्थानीय जनशक्ति अहिले हाम्रो एकजना गणित पढाउने बोर्डिङबाटै पास गरेको हुनुहुन्छ, उहाँले चाहिँ फुल्ली टाइम दिएर हामीले यहाँ सञ्चालन गरिरहनु भएको छ। तर हाम्रो एक दुईजना सरहरू घरायसी समस्याहरू, जसले अब मुद्दा मामिलाका कुराहरू छन् अथवा घरायसी उहाँको छोराछोरीको अब जन्मिनेका कुराहरू छन् अथवा त्यसलाई पास्ने मुण्डन गर्ने कुराहरू छन्, त्यसले गर्दा 20-22 दिन अनुपस्थित भइदिँदाखेरि हामीले यो आवासीय कोचिङमा पनि अलिकति अप्ठ्यारो असहज हुने, विद्यार्थीलाई चाहिँ हामी नियमित गर्न नसक्ने, विद्यार्थीहरूका गुनासाहरू चाहिँ सुन्नुपर्ने अवस्था छ।
अहिले होस्टेल
मङ्सिरदेखि सञ्चालन गरेका थियौँ हामीले। 5 महिना होस्टेल सञ्चालन गर्ने भन्ने हो, त्योमा चाहिँ हजुर अहिले चाहिँ हामी त्यसपछि चाहिँ अब फेरि वैशाखदेखि पछाडि चाहिँ फेरि सोच्नुपर्छ।
5 महिनासम्म मात्रै, त्यसपछि कन्टिन्यू फेरि नजाने।
10 कक्षालाई को लागि हामीले अहिले विशेष रूपमा सञ्चालन गरेका थियौँ। केही उपलब्धि, औसत उपलब्धि अलिक कम भयो, ग्रेडिङ कम भयो, त्यसले गर्दा हामीले यो जनशक्तिले चाहिँ यहाँ स्थानीय स्तरमा फेरि भोलि प्राप्त हुने दक्ष जनशक्ति कमी हुन्छ भन्ने लाग्यो। बाहिरको जनशक्ति आउने यो लाग्दाखेरि त्यसले निरन्तर नदिने, यो यहाँको विकासमा अभाव, जनशक्तिको अभाव हुने भए हुनाले यहीँकै जनशक्तिले यहाँका समस्याहरू समाधान गर्न सकोस्, यो जनशक्ति जनताको चाहना अनुसारको जनशक्ति आपूर्ति हुन सकोस्, यो क्षेत्रको यो ठाउँको विकास गर्न सकोस् भन्ने हाम्रो अपेक्षा हो। तर पनि हामीले सोचे अपेक्षा अनुसार उहाँले हामीले पढाएको उत्पादन गरेका आर्थिक रूपमा धेरै माथि हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले काठमाडौँ रूपमा विदेशी रूपमा चाहिँ पैसा त कमाउनु भएको छ, तर पनि उहाँहरूले आर्थिक रूपले सहयोग गर्नुहुन्छ। तर यो जो जनशक्ति रूपमा आपूर्ति हुने कुरा हो, त्यो जनशक्तिको आपूर्ति गर्ने कुराहरूमा चाहिँ हाम्रो शिक्षककै माविक शिक्षकहरू भने प्राविधिकसम्ममा यहाँको जनशक्ति हुनुहुन्छ, उहाँले केही साथ त दिनुभएको छ, तर पनि उहाँ खट्टेरै पूर्ण रूपमा चाहिँ बाहिरी समय जस्तो 10 4 बाहिरको समयमा चाहिँ टाइम चाहिँ त्यति दिन सक्नु भएको छैन भनौँ।
अब त्यसले चाहिँ लागेरै गर्नुपर्छ भन्ने सोच। अब त्यस्ता सोचका मान्छेहरू चाहिँ अलि उच्च शिक्षा हासिल गरेका यहाँ चाहिँ हाम्रो उच्च मावि तहमा स्थायी भएर स्थानीय जनशक्ति अझ विज्ञान गणितको सरहरू, अङ्ग्रेजीको सरहरू यहीँ लाग्नुभयो भने उहाँले आवासीय कोचिङ गर्नुमा मैले उहाँलाई चाहिँ यो पद पनि हस्तान्तरण गर्ने र उहाँलाई चाहिँ राम्रो नयाँ ढङ्गबाट, नमुना ढङ्गबाट सञ्चालन यसलाई गर्न सकियोस् भन्ने चाहिँ अपेक्षा गरेका।
के स्कुलको पर्सेन्ट
हामीले जिरो भन्नाले अहिले चाहिँ ग्रेडिङ सिस्टम छ हाम्रो, मुख्य गरेर अब
अहिले राम्रै
म्याथमा विशेष गरी अरूमा चाहिँ हाम्रो ठिकै छ ग्रेड। म्याथमा चाहिँ हाम्रो यो साल चाहिँ पूरकबाट मात्रै हाम्रो ग्रेड सी प्लस आउने गरेको छ भने रेगुलर विद्यार्थीको ग्रेड चाहिँ यो साल गत वर्ष 2 वर्षमा चाहिँ हाम्रो पूरकबाट चाहिँ हाम्रो 32 जना डी प्लसभन्दा माथि म्याथमा, अरूमा चाहिँ राम्रै छ ग्रेड। विशेष गरेर म्याथमा चाहिँ पुरा पहिलेदेखिको समस्या छ, किनभने म्याथको जनशक्ति चाहिँ हाम्रो बाहिरबाट आएको जनशक्ति हुने, त्यो जनशक्तिलाई चाहिँ फेरि अन्य अवसरहरू प्राप्त गर्दाखेरि छोडेर जाने। अब विद्यार्थीलाई चाहिँ निरन्तर रूपमा पढाउन जनशक्ति कमी छ। हाम्रो दुईवटा तिनवटा म्याथ पढाउने सरहरू आउनुभयो, उहाँ छोडेर फेरि कहीँ अन्त स्थायी निकाल्दै जाँदै स्थायी निकाल्दै जाँदै गर्दाखेरि उहाँको विद्यार्थीको पढाइ चाहिँ अन्यल हुने भावनाले हाम्रो फेरि विद्यार्थीले तयारी गर्ने कुराहरूमा पूरकमा चाहिँ अभ्यास पनि भयो होला, पटक पटक दिँदाखेरि अब त्यहाँ रुकुमकोटमा गएर परीक्षा दिँदाखेरि चाहिँ उपलब्धि राम्रो छ, तर नाइघाटमा गर्दा ठाउँ पनि अलिकति विकट छ हाम्रो एसी केन्द्र जाने नाइघाटमा, र त्यहाँको भौगोलिक वातावरण, अब त्यहाँको बसाइ व्यवस्थापनदेखि लिएर विद्यार्थीको सुरुको अब डर त्रास जस्तो यसरी दिँदाखेरि त्यो भएर होला। अब त्यसको चाहिँ पोहोर सालको हाम्रो विगतमा उपलब्धि ग्रेड म्याथको ग्रेड चाहिँ अलिक कमजोर हो, हाम्रो डी मात्रै अब हामीले सोच चाहिँ अध्यक्षको धेरै राम्रो छ, हामीले केही गर्नुपर्छ भनेर सोच राख्नु भएको छ उहाँले। त्यही भएर नै उहाँले चाहिँ जनशक्ति व्यवस्थापन गर्नुपर्छ र यो कोचिङलाई चाहिँ निरन्तरता, यो आवासीय कोचिङलाई निरन्तरता दिनुपर्छ। त्यसको लागि हामी टिम बनाउनुपर्छ र टिमले चाहिँ जनशक्ति, हामीले यो एउटा जनशक्ति शिक्षकले पढाएन अनुपस्थित भयो भने अर्को जनशक्ति पाउने स्थिति अलिक कठिन छ कि। अब त्यस कारण यो अरू अलिकति भौगोलिक सुविधा भएका ठाउँमा टिचर चाहिँ पर्याप्तता भएका ठाउँमा एउटा टिचर हट्छ, अर्को टिचर आउँछ, बोर्डिङमा त केही समस्या हुँदैन। तर हामीले एउटा टिचर हामीले मङ्सिरमा छोडेर गएको सरको पदपूर्ति गर्न सकेका छैनौँ अहिलेसम्म म्याथ शिक्षक। अब हामीले अब अहिले विज्ञापन गरेका छौँ उच्च माविमा, अहिले कोहीले दरखास्त दिनुभएको छैन। त्यस कारण अब एकजना मात्रै अहिले सम्पर्कमा आउनु भएको छ, उहाँलाई चाहिँ राख्ने, उहाँलाई 5 महिना हामीले स्थानीय निजी स्रोतबाट रकम खुवाएर उहाँलाई मासिक 25,000 उहाँले चाहिँ यो म्याथ सञ्चालन गरिदिइरहनु भएको छ। त्यसले गर्दा हामीले सोच चाहिँ अब अध्यक्षज्यूसँग लागेर कसरी हुन्छ सकभर मैले पनि उहाँलाई भनेको छु, यहाँको जनशक्ति छ, जो उच्च जनशक्ति उहाँले सहरमा पढाइरहनु भएको छ, यहाँ बिएससी एमएससी गरेका सरहरू बोर्डिङमा काठमाडौँ पढाउनुहुन्छ, आर्थिक रूपले सम्पन्न छ, उहाँलाई सुविधा छ, तर समाजको लागि केही गरौँ, यो ठाउँ गाउँठाउँको लागि गरौँ, आर्थिक रूपले मात्रै होइन, आफ्नो तनमनले गरौँ, आफ्नो सिप दक्षताले नै गरौँ। उहाँहरू आएर यहाँका डिग्री साइन्सबाट डिग्री गरेका, साइन्सबाट इङ्ग्लिसबाट डिग्री गरेका, विज्ञान त्यसपछि म्याथबाट डिग्री गरेका एक दुईजना आएर नमुना गरिदिनु भयो भने हाम्रो मङ्सिरदेखि एउटा नयाँ समिति बनेको हो र उहाँसँग फोनबाट सम्पर्क भइरहेछ।
बस्नु भएको फोनबाट मात्रै
उहाँले चाहिँ दुई पटक जति हामीले मिटिङ बस्यो, अब उहाँले चाहिँ लागिरहनु भएको छ, यहाँको दरबन्दीलाई नियमितता गर्ने कुराहरू छ, अब उहाँको मूल्याङ्कन गर्ने योजनाहरू बनाइरहनु भएको छ, अब सोचहरू। र उहाँले भन्नुभएको छ म जहाँ बसे पनि, अहिले काठमाडौँ गए पनि, जहाँ बसे पनि मेरो सोच र ध्यान चाहिँ यो विद्यालयप्रति। मेरो व्यक्तिगत योजना चाहिँ अब छुट्टै अब औपचारिक शिक्षा 10 पढाउने, नियमित रूपमा कक्षालाई व्यवस्थित गर्ने भन्ने चाहिँ त्यो छँदैछ, त्यो त नियमित आफ्नो जागिरीकै प्रक्रियामै भयो। थप सोचका लागि चाहिँ मैले यहाँको जनशक्तिलाई आकर्षण गर्न पाए हुँदो, यहाँ यो चाहिँ ल्याउन पाए हुँदो र उहाँलाई चाहिँ त्यसमा इन्भल्भ गरेर सहभागी बनाएर यहाँका विद्यार्थीलाई उपलब्धि हासिल गर्ने, बाहिर जनशक्तिको बाहिर ल्याएको जनशक्ति टिकाउ नहुने भावनाले मेरो सोच चाहिँ यहीँकै जनशक्ति बाहिर बस्ने जनशक्तिलाई चाहिँ आकर्षण गर्न पाए। मैले अध्यक्षलाई पनि भनेको छु, काठमाडौँ बस्ने बरु थप सुविधा दिएर स्रोतको व्यवस्थापन गरेर उहाँले चाहिँ अब 42,000 रुपियाँ अहिले उच्च माध्यमिक पढाउन खान्छ भने उहाँलाई 50,000 60,000 दिने, उहाँले चाहिँ थप कक्षा सञ्चालन गर्नुभयो भने उहाँले चाहिँ अब 70-80 हजार त यहीँ खान सक्नुहुन्छ। थप उहाँले चाहिँ यहीँ यही ठाउँलाई सुन्दर बनाउन सक्नुहुन्छ। हावापानीको दृष्टिकोणले एकदम राम्रो छ, यहाँ उत्पादनको व्यावसायिक खेतीपाती गर्नको लागि पनि यहाँ उपयुक्त छ। यो ठाउँमा चाहिँ उहाँहरूले पनि यहीँ यो उर्वर यहाँको जनशक्ति उत्पादनदेखि लिएर कृषि उत्पादनदेखि लिएर औद्योगिक उत्पादनदेखि कृषि घरेलु उद्योग त्यो गर्नको लागि यो ठाउँका उहाँहरूको यहाँको बाहिर गएको जनशक्ति यहाँ आउनुपर्छ जस्तो मलाई लागेको छ। र म त्यसको लागि अध्यक्षले म छलफल गर्छु, यहाँ तपाईँहरू जस्तो बुद्धिजीवीहरू, यहाँको राजनीतिज्ञहरूसँग मैले छलफल गर्ने र उहाँहरूलाई चाहिँ आकर्षण गर्ने र मैले आफ्नो जागिरी अवधिसम्ममा अब विद्यार्थीहरूलाई चाहिँ घर दैलो गरेर प्रेरित गर्ने, पढाउने, अब नियमितता बनाउने, शिक्षकको व्यवस्थापन गर्ने, खट्नेमा त नियमित छँदैछ। त्यसको साथसाथै मेरो सोच चाहिँ मेरो पहिलेदेखि धारणा चाहिँ के हो त भन्दाखेरि स्थानीय जनशक्तिलाई आकर्षण बढाउने, कसरी हुन्छ सेवा सुविधाहरू चाहिँ अब चाहने हो भने, लाग्ने हो भने यहाँ ठुलो गाउँपालिका यहीँ नजिकै छ। उहाँको त्यो आर्थिक स्रोत चाहिँ उहाँबाट जो माग गर्यो, पहल गर्यो भने यहाँको जनशक्तिले, यहाँको जनप्रतिनिधिहरूले नमान्ने कुरै छैन। उहाँले चाहिँ मान्नुहुन्छ, स्रोत लगानी गर्नुहुन्छ। त्यसलाई चाहिँ उहाँलाई चाहिँ यो लाग्यो र हामीले त्यो सूचना मैत्री बनाएन। यो अहिले चाहिँ प्राविधिक शिक्षालय बनाउने सरकारको जो प्रयास छ लागिरहेछन्, त्यो प्रयासलाई चाहिँ सफल बनाउने चाहिँ हामीहरूले नै हो, उहाँहरूले चाहिँ एजेन्ट ल्याइदिने हो। त्यसले गर्दा हामी यहाँको जनशक्ति तपाईँहरू जस्तो बुद्धिजीवीहरू लाग्नुभयो, चासो दिनुभयो, यहाँ अरू जनशक्ति खोजेर यहाँ उत्प्रेरित गर्नुभयो, उहाँहरूको अवसरहरू यहीँ सिर्जना गरिदिनु भयो भने यसले चाहिँ पक्कै पनि यहाँ केही आउँदा दिनहरूमा चाहिँ भावी जनशक्ति चाहिँ गुणस्तर वृद्धि गर्न सकिन्छ कि भन्ने अपेक्षा ल्याएको छु। म सबभन्दा अहिले यहाँको अभिभावक, विशेष गरी अभिभावक त यहाँको सोझो हुनुहुन्छ, पैसा दिनुहुन्छ, आर्थिक रूपले पनि सम्पन्नै हुनुहुन्छ र यहाँ आर्थिक रूपले सम्पन्न भएले आफ्ना छोराछोरीलाई बाहिर लगिदिनुहुन्छ, बोर्डिङ लगिदिनुहुन्छ, दान दिनुहुन्छ, खलाङ काठमाडौँ पढाउनुहुन्छ। र यहाँ अधिकांश अब बस्ने भनेको आर्थिक रूपले अलिक कमजोर आर्थिक अवस्था भएका, अलिकति जातीय रूपमा अब अथवा पछाडि परेका जातिका बालबच्चाहरू चाहिँ बढी हाम्रो हुन्छ। अलिकति पैसा भयो भने बोर्डिङै बढी पैसा तिर्ने हो भने पैसा तिरेपछि अथवा राम्रो उता भविष्य चाहिँ त्यता छ, यसलाई बनाएपछि हामीले यो संस्थाले भविष्य दिन्छ भन्ने चाहिँ उहाँले चाहिँ स्थापना गर्नुभयो यो विद्यालयलाई। तर यसलाई चाहिँ अझै फुल्दै फुल्दै बनाउने र सहरका विद्यालय जस्तै यो विद्यालय पनि बनाउने लाग्यो भने उहाँको जस्तै शिक्षा हामीले यहाँ हासिल गर्न पाउँछौँ। म त्यो चाहिँ यहाँका बुद्धिजीवी, यहाँको प्रतिनिधिहरूलाई म चाहिँ त्यो कन्भिन्स गर्न सक्ने प्रयास भयो भने यो अवसर मलाई केही कुरा राख्न दिनुभएकोमा तपाईँहरू जस्ता युवा जनशक्तिले हाम्रो यो विद्यालयको लागि चासो दिनुभयो, आर्थिक रूपले मात्रै होइन, अब तन मन लागेरै अब हामीले दिमाग खेलले आफ्नो योजनाहरू ल्याइदिनु हुनेछ, त्यो योजनामा हाम्रो साथ र सहयोग हुनेछ र यो त्यसले गर्दा यो
विद्यार्थीहरूलाई विद्यार्थीहरूलाई पनि भन्नु सन्देश
भाइ बहिनीहरूको लागि, विद्यार्थीहरूलाई चाहिँ उपयुक्त हुनेछ भन्ने चाहिँ अपेक्षा लिएको छ।
राम्रो।
तपाईँहरूले धेरै अनुभव गर्नुभएको छ, विभिन्न ठाउँ हेर्नुभएको छ। त्यो अवसर चाहिँ हामीलाई पनि त्यो सेयरिङ अनुभवहरू सेयर गरिदिने र हामीलाई सहयोग गर्ने, साथ सहयोग सुझावहरू दिने